आज चाहिँ म तपाईँहरूलाई इन्टरभ्यू दिँदाखेरि के के कुराले असर पार्छ भन्ने कुरामा चाहिँ म भन्न गइरहेको छु। अब धेरै कुरा हुन्छन्, धेरै फ्याक्टरले इन्टरभ्यूमा असर पार्छ, के के हुन्छ भन्ने कुरा चाहिँ जस्तै अब मैले मेन भन्दाखेरि एउटा एकाडेमिक्स, अर्को चाहिँ स्कोरहरू भइहाल्यो, त्यहाँपछि अब अर्को भनेको फाइनेन्सियल सर्टिफिकेटहरू भयो, त्यहाँपछि अब फ्यामिली यहाँ छ कि छैन त्यो कुराले नै असर पार्छ र यस्ता यस्तै विविध कुराहरू हुन्छन् जसले तपाईँहरूको भिजा इन्टरभ्यूमा एकदमै असर पार्छ। र मलाई एकजना साथीले सोध्नु भएको थियो, युएस भिएनएसको फ्यामिलीको साथीले, स्कलरसिपले कतिको म्याटर गर्छ त, एउटा क्वेसन। अर्को चाहिँ यहाँ आएर पढिसकेपछि के छ त एक्सटेन्सन, भिजा एक्सटेन्सन गर्न मिल्छ कि मिल्दैन र पछि के हुन्छ भन्ने अर्को क्वेसन। र लास्ट क्वेसन भनेको पर्सेन्टेजले कतिको म्याटर गर्छ युएसमा आउनलाई भन्ने चाहिँ तिनवटा क्वेसन चाहिँ मैले फेसबुकबाट पाएको थिएँ, त्यसको पनि म एन्सर दिन्छु आज। र फर्स्टमा जाउँ अब यो स्कोरको कुरा, एकाडेमिक स्कोर र जिआरई टोफेलको स्कोरको कुरा गरौँ। इन्टरभ्यू दिँदाखेरि कसरी असर पार्छ त्यो स्कोरले, स्कलरसिपले भन्ने कुरा चाहिँ अथवा पर्सेन्टेजले भन्ने कुरा चाहिँ के हो भन्दा हामीसँग तिनवटा स्टेप हुन्छ। तिनवटामा फर्स्ट चाहिँ हामीले एप्लिकेसन फर्म फिल गर्छौँ, सेकेन्ड चाहिँ हामीले एडमिसन पाएको नपाएको भन्ने युनिभर्सिटीले हामीलाई भनिदिन्छ र लास्टमा चाहिँ भिजा इन्टरभ्यू भयो। मेनली हामी चाहिँ भिजा इन्टरभ्यूमा फोकस हुन्छौँ। त्योभन्दा पहिला बेसिक कुरा के हो भन्दा यदि तपाईँको स्कोर राम्रो छैन भने तपाईँले एप्लिकेसन फर्म भरिसकेपछि तपाईँलाई एडमिसन लिँदै लिँदैन भनेको त्यहाँ नै तपाईँलाई फरक पार्यो, त्यहाँ नै तपाईँलाई त्यो स्कोरले चाहिँ असर गर्दो रहेछ। स्कोर त्यो पछि पनि अब एडमिसन भइसकेपछि कसरी असर गर्छ भिजा इन्टरभ्यूमा भन्ने कुरा चाहिँ मैले तपाईँलाई डिस्क्राइब गर्न गइरहेको छु। ल फर्स्टमा जाउँ, स्कलरसिपले असर गर्छ कि गर्दैन? स्योर गर्छ। किन गर्छ स्कलरसिपले असर भने स्कलरसिप पाएको स्टुडेन्ट भन्ने बित्तिकै त्यो एउटा जेन्युन स्टुडेन्ट हो, त्यसमा के क्यापेसिटी अथवा क्यापेबिलिटी छ भन्ने कुरा चाहिँ भिओलाई थाहा हुन्छ। भिओले चाहिँ त्यो तपाईँको अब ट्रान्सक्रिप्ट अथवा त्यो फर्म अथवा I-20 हेरिसकेपछि त्यसमा स्कलरसिप देखिसकेपछि उसले चाहिँ के सोध्छ भने यो स्टुडेन्टमा के क्यापासिटी छ है, यो स्टुडेन्ट केही न केही राम्रो कुरा छ, यो जेन्युन स्टुडेन्ट हो, सो मैले यसलाई भिजा दिनुपर्छ भन्ने उसको मनसाय बनाइसक्छ। एउटा त्यो भएर चाहिँ स्कलरसिपले धेरै नै म्याटर गर्छ। तर स्कलरसिप छैन भने नि भिजा लाग्दै लाग्दैन अथवा स्कलरसिप हुनेले मात्र भिजा पाउँछन् भन्ने कुरा चाहिँ होइन। स्कलरसिप नभयो भने कसरी कन्भिन्स गर्ने भनेपछि स्कलरसिप छैन भने तपाईँले उसलाई चाहिँ म एउटा जेन्युन स्टुडेन्ट हो, म युएसमा पढ्न जानु लागेको, मेरो एउटा मोटिभ छ स्टडीको भनेर चाहिँ तपाईँले देखाउन सक्नु पर्यो। अब त्यो कसरी देखाउने भन्दा जस्तो तपाईँले के भन्न सक्नुहुन्छ भने स्कलरसिप छैन भने मैले त्यो फिल्डमा यस्तो यस्तो राम्रो काम गरेको छु, अथवा फर इक्जाम्पल म एज ए सिभिल इन्जिनियर मैले के भन्छु भने जस्तै मैले आफू जेन्युन स्टुडेन्ट देखाउनको लागि मैले फिल्डमा यति धेरै काम गरिसकेँ अथवा मेरो कन्स्ट्रक्सन फिल्डमा यस्तो एक्सपिरियन्स छ अथवा मैले डिजाइनको काममा मेरो यस्तो एक्सपिरियन्स छ भनेर मैले भन्छु। र त्यो भन्दै गर्दा मैले उसलाई के जोड दिन्छु भने त्यो भएर मेरो पढाइले पुगेन, अब मैले डिजाइन गर्दा मलाई केही कुरा पुगेन, सो मैले मास्टर्सको स्टडी गरेँ भने मलाई चाहिँ त्यसले एकदमै हेल्प गर्छ, सो म चाहिँ पढ्न जान लागेको भनेर तपाईँले त्यो इन्क्लुड चाहिँ गर्नु पऱ्यो, जसले गर्दा क्लिक हुन्छ, भिओलाई चाहिँ तपाईँले इम्प्रेस गर्न सक्नुहुन्छ र भिओ चाहिँ तपाईँबाट कन्भिन्स हुन्छ कि त्यो मान्छे चाहिँ अथवा you are a genuine student, त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अब प्लस टू दिएको स्टुडेन्टले चाहिँ के भन्ने भन्दाखेरि प्लस टू दिएको स्टुडेन्टले चाहिँ भर्खर प्लस टू पास गरिसकेपछि सर्टेन 3 महिना अथवा जुन टाइममा तपाईँहरूले स्कोर अथवा स्याटहरूको प्रिपेरेसन गर्नुहुन्छ त्यो बेला तपाईँहरूले केही खोजेको हुनसक्छ अथवा केही नखोजेको भए पनि मैले यो टाइममा चाहिँ मैले यस्तो यस्तो कुरा खोजेँ है, यो फिल्डमा मैले यस्तो यस्तो थाहा पाएँ, सो मैले यो फिल्डमा चाहिँ यस्तो यस्तो गर्न सक्छु, भविष्यमा गएर मलाई यो इन्ट्रेस्ट छ भनेर चाहिँ तपाईँले जनाउनु पऱ्यो। जस्तै फर सिभिल इन्जिनियर जसले पढ्न जाँदैछ ब्याचलर्सको लागि भने उसले चाहिँ प्लस टू पछि मैले काठमाडौँ आएर यो घरहरू देखेँ, यति ठुलो घरहरू देखेँ जसले गर्दा मलाई इन्ट्रेस्ट जगायो, अथवा पुलहरू देखेँ, बाटोहरू देखेँ र न्युजहरूमा पनि त्यो डिजाइन गरेको त्यो राम्रो छैन अथवा त्यो डिजाइन केही फल्टी छ भनेर देखेँ, जसले गर्दा चाहिँ मलाई एकदमै इम्प्रेस पार्यो, मैले त्यो फिल्ड पढ्नुपर्छ, त्यो फिल्डमा म इन्भल्भ हुनुपर्छ भनेर लाग्यो भनेर भन्न सक्नुहुन्छ। अथवा त्यस्तै अब स्कलरसिप नभएको स्टुडेन्टले कम्प्युटर इन्जिनियरिङ पढ्दैछ भने उसले चाहिँ त्यो 3 महिना मैले C++ पढेँ अथवा PHP, जाभा, सी पढेँ त्यो भनेर तपाईँले कन्भिन्स गर्न सक्नु पऱ्यो। किनभने तपाईँले भिओलाई त थाहा हुँदैन नि तपाईँले पढेको हो कि होइन, के हो भन्ने कुरा उसलाई थाहा हुँदैन, त्यो चाहिँ तपाईँले भन्ने हो, त्यो इमेजिनेसन कुरा चाहिँ उसलाई भनेर तपाईँले मैले यो यो गरेको छु भनेर चाहिँ कन्भिन्स गर्नु पऱ्यो फर्स्ट कुरा है। यो चाहिँ थियो स्कलरसिप भएर नभएर के असर गर्छ भन्ने कुरा। अर्को कुरा पर्सेन्टेजको कुरा आयो। पर्सेन्टेज पनि डाइरेक्टली भन्दिनँ म, इन्डाइरेक्टली चाहिँ एकदमै रिलेटेड छ। किनभने पर्सेन्टेज राम्रो भयो भने न तपाईँले राम्रो स्कलरसिप पाउने हो, राम्रो स्कलरसिप पाउनु भयो भने तपाईँ चाहिँ जेन्युन स्टुडेन्ट हो भन्ने भिओले थाहा पाउने हो। सो डाइरेक्टली तपाईँलाई असर गर्न नसक्ला अथवा डाइरेक्टली त्यसले असर नपार्ला, बट इन्डाइरेक्टली त्यसले स्कलरसिपको लागि र इन्टरभ्यूको लागि असर पार्छ नै। सो अब तपाईँको पर्सेन्टेज राम्रो छ भने ठिकै छ, राम्रो छैन भने के गर्ने भन्दाखेरि राम्रो छैन भने म पढाइमा मेरो यो यो कारणले मेरो नराम्रो भयो अथवा म त्यति बेला म केही प्रब्लममा थिएँ अथवा के भयो भनेर चाहिँ तपाईँले भन्नु पऱ्यो। र अथवा तपाईँ जस्तै खेलकुदमा राम्रो हुनुहुन्छ भने मेरो पढाइ मात्र होइन, पढाइमा एभरेज भए पनि मेरो खेलकुदको मेरो चाहिँ डिपार्टमेन्ट चाहिँ एकदम राम्रो थियो, त्यसले गर्दा मैले पढाइमा त्यस्तो फोकस गर्न सकिनँ त्यति बेला, but now I'm serious, मैले रियलाइज गरेँ पढाइ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो भनेर रियलाइज गरेँ भनेर चाहिँ तपाईँले कन्भिन्स गर्नु पऱ्यो। सो पर्सेन्टेजले पनि म्याटर गर्छ, स्कलरसिपले पनि एकदमै म्याटर गर्छ युएस आउनुको लागि चाहिँ है। अब भिजा इन्टरभ्यूमा सबैभन्दा धेरै फरक पार्ने कुरा अथवा भिजा इन्टरभ्यू रिजेक्सन हुने कुराहरू के के हुन्, के के कुराले चाहिँ रिजेक्सन हुन्छ भन्ने कुरा चाहिँ मेन कुराहरू भनेको चारवटा छ। फर्स्ट चाहिँ intention to return to Nepal अथवा ब्याक टु कन्ट्री। सेकेन्ड भनेको चाहिँ तपाईँको अब फाइनेन्सियल एबिलिटी छ कि छैन, यसले उहाँ गएर तिर्न सक्छ कि सक्दैन भन्ने कुरा। थर्डमा चाहिँ त्यो तपाईँले चुज गरेको युनिभर्सिटी जेन्युन हो कि होइन, फेक हो कि होइन भन्ने कुरा। र लास्टमा चाहिँ तपाईँको फ्यामिली यहाँ छ कि छैन भन्ने कुरा। यो चारवटा कुराले चाहिँ एकदमै असर गर्छ तपाईँहरूलाई भिजा इन्टरभ्यू रिजेक्सन हुनेमा चाहिँ। फर्स्टमा चाहिँ intention to return back to Nepal भन्ने कुरा गरौँ। यो भनेको अब तपाईँलाई अब युएसमा भिओले सबैभन्दा फर्स्ट कुरा चाहिँ त्यही नै हो, के हो भन्दा त्यो स्टुडेन्ट चाहिँ पढिसकेपछि आफ्नै कन्ट्रीमा फर्किन्छ कि फर्किन्न भन्ने कुराले एकदमै म्याटर गर्छ। किन गर्छ भने युएसको पोलिसी के हो भन्दा बाहिरको स्टुडेन्टलाई यहाँ लिएर पढाउनु पर्छ, त्यो राम्रो पोलिसी हो। बट अर्को साथसाथै के हो भन्दा हामी जस्तो इन्टरनेसनल स्टुडेन्ट आएर यहाँ बसेपछि यहाँ भएको स्टुडेन्टले त जब पाउने भएन अथवा लिमिटेसन हुने भयो, त्यो फिल्ड त हामीले लियौँ नि, अब हामीले जब गर्न लाग्यौँ भने हामीले एकजनाको भाग त खोसे जस्तो हुन्छ। सो हाम्रो इन्टेन्सन चाहिँ ब्याक टु नेपाल हुनैपर्छ भन्ने चाहिँ त्यो पोलिसी हो यिनीहरूको। सो इन्टेन्सनले एकदमै फरक पार्छ है। सेकेन्ड कुरा फाइनेन्सियल एबिलिटी छ कि छैन। फाइनेन्सियल एबिलिटी भनेको चाहिँ अब तपाईँ युएसमा आएर पढ्ने तपाईँको मोटिभ हो, तर पढ्नलाई त पैसा पनि चाहियो अथवा त्यो पैसा परिपूर्ति गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने चाहिँ तपाईँले त्यो कन्भिन्स गर्नु पर्यो। अब त्यो कन्भिन्स गर्नलाई चाहिँ पढाइसँग चाहिँ जोड्नै पर्यो। अब तपाईँले म एउटा जेन्युन स्टुडेन्ट हो, मसँग पैसा पनि छ र मसँग पढ्ने मोटिभेसन इन्सपिरेसन पनि छ भनेर चाहिँ तपाईँले देखाउनु पर्यो है। अब त्यसपछि थर्ड भनेको चाहिँ युनिभर्सिटी फेक हुन्छ कि हुन्न भन्ने कुरा। जेनरली हामीले अब युनिभर्सिटी चुज गर्दाखेरि गुगल सर्च गरिन्छ, त्यो कस्तो हो के हो, अब त्यो राम्रो युनिभर्सिटी हो कि होइन भनेर चाहिँ राम्रो भन्दा पनि त्यो चाहिँ अब फेक हो कि होइन, अब त्यसको त्यो डकुमेन्ट जस्तै त्यो नराम्रो युनिभर्सिटी भन्दा पनि अब फेक हो कि होइन भन्ने कुरा चाहिँ ध्यान दिनु पऱ्यो। जस्तै जेनरली धेरै युनिभर्सिटीहरू चाहिँ फेक हुन्छ, जसले चाहिँ स्टुडेन्टलाई ल्याउने मात्रै हुन्छ नि, यहाँ लिएर अल्पत्र पारिदिनुहुन्छ। त्यस्तो युनिभर्सिटी जेनरली अहिलेसम्म मैले युएसमा चाहिँ त्यस्तो भएको थाहा पाएको छैन, तर हुनसक्छ भन्ने एउटा कुरा। अब अर्को कुरा भनेको चाहिँ फ्यामिली is here. तपाईँको यदि फ्यामिली यहाँ छ भने त्यसले कतिको फरक पार्छ भन्ने कुरा। यदि तपाईँको फ्यामिली यहाँ छ भने भिओले फर्स्टमै के सोध्छ, उसको दिमागमा के आउँछ भने तपाईँ चाहिँ त्यहाँ गइसकेपछि फ्यामिलीसँग बस्नुहुन्छ भनेको तपाईँ यहाँ आएर सेटल हुनुहुन्छ भन्ने चाहिँ उसलाई लाग्छ। त्यो अफकोर्स त्यो नो डाउट त्यो लाग्छ नै, किनभने तपाईँ यहाँ फ्यामिली भइसक्यो, तपाईँ रिटर्न कसकोमा हुनुहुन्छ, रिटर्न के कारणले हुनुहुन्छ भने तपाईँसँग रिजनै हुँदैन भन्ने उसले सोध्छ। सो तपाईँको यदि फ्यामिली कोही मेम्बर अथवा रिलेटिभ्स यहाँ हुनुहुन्छ भने तपाईँको मेन फोकस चाहिँ आफूमा हुनु पर्यो। म मेरो लागि म ब्याक टु नेपाल हुन्छु, मेरो डिग्रीले अथवा मेरो नलेजले चाहिँ युएसमा भन्दा धेरै नेपालमा एडभान्टेज हुन्छ र मलाई चाहिँ युएसमा भन्दा धेरै नेपालमा अपर्च्युनिटी छ भनेर यदि तपाईँले देखाउन सक्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ भिओले इन्टरभ्यूमा रिजेक्ट गर्ने चान्स एकदमै कम कम हुन्छ। यो चारवटा कुरा चाहिँ याद गर्नुहोस्। Intention back to returning back to Nepal, त्यहाँपछि युनिभर्सिटी फेक हो कि होइन भन्ने कुरा, फाइनेन्सियल एबिलिटी क्यापेबिलिटी छ कि छैन भन्ने कुरा र तपाईँको फ्यामिली यहाँ छ भन्ने कुरा। मेन कुराहरू यो नै हो। यो कुराहरू एकदमै फरक पार्छ रिजेक्सनको लागि चाहिँ। यही चारवटा हो रिजन। यसलाई चाहिँ तपाईँले डिल गर्नु सक्नु पऱ्यो। त्यो डिल गर्दा चाहिँ तपाईँको एन्सरले नै तपाईँले डिल गर्ने हो। So be prepare. ल अब अर्को कुरा आयो। अब त्यहाँपछि अब जेनरली स्टुडेन्टले सोध्ने क्वेसन भनेको चाहिँ ग्यापले म्याटर गर्छ कि गर्दैन, युएस जानलाई भिओलाई इन्टरभ्यूमा तपाईँले भन्दाखेरि ग्यापले म्याटर गर्छ गर्दैन भन्ने कुरा। अफकोर्स ग्यापले म्याटर गर्छ है, गर्छ नै। किनभने ग्यापले के जनाउँछ भने तपाईँले पढाइ रोकेर तपाईँ जब अथवा केही गर्दै हुनुहुन्छ, तपाईँको पढाइमा कन्टिन्युटी छैन। पढाइमा कन्टिन्युटी नभएपछि के क्वेसन आउँछ भने तपाईँले त्यहाँ गएर फेरि पढाइ कन्टिन्यू गर्न सक्नुहुन्छ अथवा सक्नुहुन्न भन्ने क्वेसन चाहिँ आउँछ भिओलाई। सो ग्यापले म्याटर गर्छ, तर ग्यापमा तपाईँले कसरी डिल गर्नु पऱ्यो भन्दा त्यो ग्यापमा तपाईँले केही नलेजेबल काम गर्नुभयो अथवा केही इन्सपिरेसन अथवा केही राम्रो काम गर्नुभयो, पढाइ रिलेटेड केही गर्नुभयो भनेर चाहिँ तपाईँले कन्भिन्स गर्न सक्नु पऱ्यो। जस्तै मेरो केसमा मेरो चाहिँ 2 इयर्स ग्याप थियो। 2 इयर्स ग्याप भए पनि मलाई के कुराले साथ दियो भन्दा मेरो चाहिँ फुल स्कलरसिप थियो। स्कलरसिप भइसकेपछि मलाई एकदमै सजिलो भयो है, किनभने म एउटा जेन्युन स्टुडेन्ट हो भन्ने कुरा चाहिँ भिओले पहिल्यै मलाई मेरो I-20बाट थाहा पाइसक्नु भएको थियो है। तर मलाई ग्यापको बारेमा क्वेसन सोध्नुभयो, के सोध्नुभयो भन्दा तपाईँले ग्यापमा के गर्नुभयो, तपाईँको त ग्याप रहेछ भनेर सोध्नुभयो। मैले त्यसमा एन्सर के दिएको थिएँ भन्दा मैले चाहिँ 2 वर्ष ग्याप हुँदाखेरि 1 वर्ष चाहिँ मैले इन्जिनियरिङ काम गरेँ अथवा पुनर्निर्माणमा मैले एज अ साइट इन्जिनियर काम गरेँ र अर्को वर्ष चाहिँ मैले एसिस्टेन्ट लेक्चररको रूपमा मैले कलेजमा पढाएको थिएँ भनेर मैले भनेको थिएँ, जसले गर्दा मेरो विचारमा त्यो पढाइको कुराले पनि मलाई एकदमै हेल्प गर्यो। र मेरो साइट इन्जिनियरको काम भनिसकेपछि त्यो पढाइ रिलेटेडै कुरा हो, आफ्नै फिल्डको जब गरिसकेपछि त्यो पढाइ रिलेटेड हुने नै भयो, त्यसले गर्दा चाहिँ मलाई प्लस पोइन्ट भएको जस्तो लाग्छ। तर ग्यापको कुरामा चाहिँ तपाईँहरूले 3-4 वर्षै ग्याप भए पनि तपाईँले त्यो 3-4 वर्षमा पढाइ रिलेटेड केही गर्नुभयो, नगरेको भए पनि गरेको छु भन्न सक्नु पऱ्यो र केही गरेको भनेर चाहिँ तपाईँले देखाउन सक्नुभयो भने ग्यापको कुरा चाहिँ तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। अब त्यसपछि जाउँ हामी जबको कुरामा। एकजना भाइले चाहिँ मलाई अब 4 वर्षपछि पढिसकेपछि जब पाइन्छ कि पाइन्न युएसमा, भिजा एक्सटेन्सन के हुन्छ भन्ने कुरामा। अब जेनरली 4 वर्ष यहाँ पढिसकेपछि जब पाउन त्यस्तो गाह्रो हुँदैन है, किनभने तपाईँको 4 वर्षको युएसको डिग्री भइसकेपछि तपाईँलाई यहाँ जब दिन चाहिँ मान्छेहरू हिचकिचाउँदैनन्। तपाईँको अब त्यो कार्ड नहुने कुराले चाहिँ अलि एफेक्ट चाहिँ गर्ला, तर जे होस् 4 वर्षपछि पढिसकेपछि चाहिँ जब पाउन चाहिँ गाह्रो छैन। अब जब पाइसकेपछि के हुन्छ भने तपाईँको अर्को स्ट्याटसमा गइन्छ। युएसमा बस्नलाई चाहिँ केही न केही स्ट्याटसमा बस्नुपर्छ, आइदर तपाईँ student visa that is F1 status अथवा F2 status. त्यस्तै अब तपाईँ जब गर्नुभयो भने अर्को हुन्छ H1B status अथवा पार्टनरलाई चाहिँ H2B भन्छ त्यसलाई चाहिँ। H1B अथवा H2B को लागि के हुन्छ भने रिक्वायरमेन्ट चाहिँ तपाईँले अब युनिभर्सिटीबाट निक्लिसकेपछि ओपिटी ट्रेनिङ अथवा ओपिटी भनेको ट्रेनिङमा जानको लागि एउटा सर्टेन टाइम लिमिट पाउनुहुन्छ। ए तपाईँले त्यति बेला जब पाउनुभयो भने तपाईँले जब गर्नुहुन्छ 1 वर्ष 2 वर्ष जति, र त्यो जब गर्दै गर्दा चाहिँ तपाईँहरूले H1B को लागि प्रोसेसिङ गर्नुहुन्छ त्यो कम्पनीबाट, र यदि H1B पऱ्यो भने चाहिँ तपाईँहरू त्यही अनुसार यहाँ बस्न सक्नुहुन्छ। सो 4 वर्षपछि पढिसकेपछि तपाईँहरूलाई हामीलाई त्यस्तो प्रब्लम चाहिँ यहाँ अचम्म कसैले पनि भएको मैले थाहा पाएको छैन। अथवा इन वर्स्ट केस सिनारियो चाहिँ हामीले अरू केही गर्नु नसकेपछि ब्याचलर पढेको मान्छेले मास्टर्सको लागि एप्लाई गर्छ, मास्टर्स पढेको मान्छेले पिएचडीलाई एप्लाई गर्छ। तर यहाँ छिर्न गाह्रो, आउन गाह्रो, आइसकेपछि त्यस्तो गाह्रो हुँदैन है। अब अर्को कुरा चाहिँ अब यहाँ लास्टमा चाहिँ इन्टरभ्यूमा मेन मेन के के क्वेसन सोध्छ त्यसको चाहिँ कुरा डिस्कस गरौँ है। फर्स्टमा क्वेसन सोध्ने भनेको चाहिँ how many universities have you applied भनेर चाहिँ सोध्न सक्छ। अब त्यो चाहिँ तपाईँहरूले जतिवटा युनिभर्सिटीमा एप्लाई गर्नुभएको छ त्यतिवटा भन्नु पऱ्यो। जस्तो मेरो केसमा चाहिँ मैले 3वटा युनिभर्सिटी एप्लाई गरेको थिएँ, मैले 3वटाको नाम भन्नु पर्थ्यो। त्यस्तै त्यहाँपछि सोध्ने क्वेसन भनेको चाहिँ वाइ त्यो युनिभर्सिटी किन चुज गर्नुभयो भनेर सोध्छ। यो क्वेसन चाहिँ सबैले धेरैले मैले क्वेसन देखेकोमा चाहिँ यो क्वेसन सबैले सोध्नुहुन्छ। सेल्फ एप्लाईको एउटा बेनिफिटै यही हो। सेल्फ एप्लाई तपाईँले गर्नुभयो भने तपाईँले यति धेरै कुरा थाहा पाउनुहुन्छ युनिभर्सिटीको बारेमा कि तपाईँले कहीँ गएर कोहीलाई क्वेसन एन्सर सोध्नै पर्दैन। तर सेल्फ एप्लाई गर्दा चाहिँ युनिभर्सिटीको बारेमा, त्यहाँ भएको बेनिफिट, त्यहाँ भएको कोर्सेस, त्यहाँ भएको प्रोफेसर्सको बारेमा चाहिँ तपाईँले आफै थाहा पाउनुहुन्छ। जस्तै मेरो केसमा मैले चाहिँ मेरो यहाँ भएको 3वटा प्रोफेसरलाई मैले मेल गरेको थिएँ, त्यो प्रोफेसरहरूको बारेमा रिसर्च मैले पढेको थिएँ, यो कलेजमा के के फाइदा छ, सिभिल इन्जिनियरिङमा कुन फिल्डमा राम्रो छ सिभिल इन्जिनियरिङको पनि भनेर चाहिँ मैले खोजेको थिएँ। त्यो तपाईँहरूले त्यो क्वेसन चाहिँ आफै डिल गर्न सक्नुहुन्छ। तर सकेसम्म सेल्फ एप्लाई गर्नु चाहिँ बेस्ट हो भन्ने चाहिँ त्यो भएर पनि थाहा पाइन्छ। त्यहाँपछि अर्को मेन क्वेसन भनेको चाहिँ फाइनेन्स तपाईँको स्पोन्सर को हो भन्ने क्वेसन आउँछ। तपाईँको स्पोन्सर को हो भन्ने कुरामा चाहिँ जेनरली आफ्नै फ्यामिली राख्नुहोस्, सकेसम्म आफ्नो फ्यामिली राख्नुभयो भने तपाईँलाई एन्सर दिन पनि सजिलो हुन्छ। अब कोहीको तपाईँलाई अरूको राख्नुभयो भने तपाईँलाई एन्सर दिन पनि गाह्रो हुन्छ। यदि आफ्नो फ्यामिलीको राख्नुभयो भने त मेरो फ्यामिलीको मेम्बरमा बाबा आमाले, बाबाले यो गर्नुहुन्छ, आमाले यो गर्नुहुन्छ भनेर तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ। सो त्यो राख्दा हुन्छ। अनि फाइनेन्समा चाहिँ सबभन्दा I-20मा जति देखाएको छ त्योभन्दा थोरै बढी पैसा देखाए हुन्छ। त्यो I-20मा भएको पैसा चाहिँ तपाईँले कभर अप गर्ने देखाउन सक्नु पऱ्यो। त्यो गर्दा चाहिँ अब इन्कम हुन्छ एउटा देखाउने कुरा, अर्को चाहिँ एसेट हुन्छ। इन्कमले चाहिँ आधाभन्दा अलिक बढी देखाउनुहोस्, एसेटले चाहिँ अरू चाहिँ कभर गर्छ भनेर देखाउनुहोस्, त्यो चाहिँ फ्रुटफुल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यहाँपछि अब अरू क्वेसन चाहिँ प्लान आफ्टर ग्रेजुएसन यो, अनि त्यहाँपछि यो मेजरको कुराहरू चाहिँ मैले पहिलाको मेरो भिडियोहरूमा नि मैले डिस्क्राइब गरिसकेको छु, त्यो भिडियोहरू हेर्नुहोस्।